तपाईँले विरोध गर्दा गर्दै हर्क साम्पाङले पार्टी खोल्यो, श्रम संस्कृति पार्टी भनेर चाहिँ दर्ता गर्नुभयो।
होइन, पहिलो कुरा म लोकतन्त्र र चाहिँ सर्वदलीय व्यवस्थामा विश्वास गर्ने मान्छे। मैले सर्वप्रथम उहाँलाई उहाँको राष्ट्रिय श्रम संस्कृति पार्टी र हर्क साम्पाङलाई हार्दिक बधाई तथा चाहिँ उहाँको सो पार्टीबाट चाहिँ यो देशलाई एउटा मुहार परिवर्तन गर्न सफल हुन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
यो शुभकामना मनबाटै दिनुभएको कि एउटा औपचारिकता पुरा गर्नुभएको?
पहिलो कुरा। होइन, म लोकतन्त्रवादी। पहिलो कुरा हर्क साम्पाङलाई जसरी तपाईँ मिडियाहरूले मलाई विरोधीको रूपमा उभ्याउनुहुन्छ नि, म तर होइन, तपाईँहरूको धर्म हो त्यो, ठिक छ।
होइन, सोधे हो, सोधे हो, सोधे हो।
तर मैले चाहिँ जहिले पनि हर्क साम्पाङ जस्ता मान्छेहरूलाई चाहिँ सिद्ध्याउने गरी होइन, सुध्रिउन् भनेर, त्यसलाई अङ्ग्रेजीमा छ शब्द के छ, क्रिटिकल्ली चाहिँ म कमेन्ट गर्छु क्या। त्यसको मतलब चाहिँ सुध्रिउन् भनेर कमेन्ट गर्न चाहने मान्छे हो। त्यसो भएको कारण सिद्ध्युन् होइन, सुध्रिउन्, सच्याउन् भन्ने हिसाबले, सच्चियोस् भन्ने हिसाबले।
सचियोस्, सचियोस्, सकियोस् होइन, सचियोस् होइन
त्यसो भएको कारणले मैले दिएको अहिलेको शुभकामना पनि मनैबाट सच्चिउन् भनेर दिइरहेको छु, पहिलो कुरा।
हो।
दोस्रो कुरा चाहिँ अब मैले एउटा स्टेटमेन्ट बिहान एउटा लेखेको छु, तपाईँले हेर्नुभयो कि भएन, होइन?
भ्याएको छ,
अनि मैले हेर्नुभयो कि भएन, तर मैले लेखेको छु।
बाँकी छ, म हेर्छु। के ले?
अब चाहिँ के लेखेको छु भने मैले त्यसको स्टाटस चाहिँ केरे केरे श्रम संस्कृति पार्टी रे, केरे केरे श्रम संस्कृति पार्टि रे, मैले त्यो स्टाटस चाहिँ त्यसो लेखेको छु।
हो।
होइन, दलतन्त्र र चाहिँ दल र दलतन्त्रलाई यसरी चाहिँ श्रम संस्कृति पार्टि खोलेर सहयोग गर्ने भन्दा पहिला गाली गर्नुहुन्न थियो नि। यद्यपि बधाई छ साम्पाङज्यू, तपाईँलाई बधाई छ, तपाईँको पार्टीले राम्रो यो देशको लागि सेवा गरोस्, नयाँ नेपालको मुहार फेरोस् भन्ने आशाले एउटा स्टेटमेन्ट लेखेको छु। त्यसो भएको कारणले मलाई एउटा लोकतन्त्रवादी एउटा चाहिँ अभियन्ता हुनुको नाताले, नेता नेतृत्व हुनुको नाताले चाहिँ मैले यस्ता दलहरू, त्यो अब हर्क साम्पाङको मात्र होइन, त्योभन्दा अगाडि मैले बालेन शाहको हामी नेपाली पार्टी भनेर पनि निहालिरहेको छु, बालेन शाहको पनि आइसकेको छ। अब चाहिँ कुलमान घिसिङको पनि हाम्रो उज्यालो पार्टी भनेर एउटा कता कता आइसक्यो, त्यहाँ कुलमान घिसिङलाई पनि ल्याउने क्रम अरूले खोलेर उहाँलाई पनि एडजस्ट गराउने काम भइरहेछ भनेछ। यस्ता पार्टीहरू जुन तरिकाले आएको छ त यो लोकतन्त्रको लागि यसले फाइदा गर्छ, राम्रो गर्छ, सबै प्रतिस्पर्धात्मक रूपमा सबै आउनुपर्छ भन्ने कुरा गर्नुभएको छ, त्यो राम्रो पाटो छ। फेरि पनि म यो लोकतन्त्रमा यी पार्टीहरू आउन्, जनताको लागि काम गर्ने लायकका पार्टी आउन्। काङ्ग्रेस र एमाले जस्तो भ्रष्ट दलाल पार्टीहरू, अहिले केपी ओलीको जस्तो दम्ब घमण्ड भएका नेताहरूलाई त हामीले निषेधै गर्नुपर्छ। त्यसका लागि यी पार्टीहरू चाहिँ सफल हुन्। र अन्त्यमा मैले अब एउटा कुरा, जेन्जीको आन्दोलन, जेन्जीको एजेन्डा भनेर हुन्छ। जेन्जीको एजेन्डा नेपाल कम्युनिस्ट माओवादीको एजेन्डा हो, त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली, होइन? यो दुईटा अहिलेको ज्यादै महत्त्वपूर्ण कुरा हो, जसले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले चाहिँ अब यो अहिले सरकार फेरबदल हुनेमा चाहिँ कम्तीमा चाहिँ 5 वर्ष उसले स्थिर रूपमा सरकार पाउँछ भने अब पूर्ण रूपमा समानुपातिक निर्वाचन प्रणाली ल्याइएको खण्डमा चाहिँ त्यसले चाहिँ कम्तीमा यत्रो लेभलमा चाहिँ एउटा संसद लड्नको लागि करोडौँ खर्च गर्नुपर्ने परिस्थिति नभइकन त्यसले चाहिँ एउटा चाहिँ खर्च र चुस्त
चुस्त दुरुस्त र अधिकार सम्पन्न स्थिर सरकार बनाउँछ।
अधिकार सम्पन्न स्थिर सरकार बनाउँछ र सबै
अब हेर्नुहोस् त, तपाईँको माओवादीको एजेन्डा र हर्क साम्पाङको एजेन्डा सेम छ।
त्यो पनि आउँदैछु म माओवादीको एजेन्डा र
अब के छ, तपाईँ जस्तो एउटा होइन, एउटा सक्षम युवा, जुझारु युवा श्रम संस्कृति पार्टीलाई पनि चाहिन्छ।
हो।
के छ तपाईँ, के छ त्यहाँ श्रम संस्कृति पार्टीमा जाँदा के फरक पर्छ?
अहिले हर्क साम्पाङका धेरै
राजनीति भनेको स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनेर तपाईँकै अध्यक्ष प्रचण्डले भने होइन? अनि तपाईँले पनि त्यो कुरा त अनुसरण गर्नै भएको होला।
होइन, मैले पनि भने हो, अध्यक्षले पनि भने हो, सबले मैले अनुसरण गरे, तपाईँले सोधेका प्रश्नमा मैले त्यही तरिकाले पनि जवाब दिएको पनि हो।
के भोलि तपाईँलाई यदि श्रम संस्कृति पार्टीमा यदि आह्वान गरियो भने तपाईँ तयार हुनुहुन्छ?
यो चाहिँ तपाईँले चाहिँ यसरी प्रश्न सोध्नुभन्दा अगाडि हिजैदेखि मलाई धरानका श्रम अभियानमा लागेका र मलाई पनि श्रम अभियान मेरो पनि देखिरहेकाहरूले तपाईँ जस्तो युवा चाहियो, अब तपाईँको पुरानो पार्टी छोडिदिनुहोस्, तपाईँ आउनु पर्यो, कुन जिम्मेवारी पदमा दिनको लागि हामी पहल गर्छौँ भनेर हर्क साम्पाङको अहिले श्रम संस्कृति पार्टी, अब हर्क साम्पाङ त हिजोदेखि स्वतन्त्र उहाँको ट्याग हटो, उहाँ पार्टीको चाहिँ एउटा पार्टी खोलेर आउनुभयो। त्यहाँ धेरै चाहिँ म प्रति सकारात्मक सद्भाव राख्ने चाहिँ श्रम अभियन्ताहरूले चाहिँ मलाई त्यो गर्नुभएको छ। तर मेरो प्यारो पार्टी अहिलेसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ निर्माणको लागि 240 वर्ष पुरानो राजतन्त्रलाई हटाएर एउटा चाहिँ स्थायी जनताको प्यारो सङ्घीयता जस्तै केन्द्रीयता, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र सबै जाति, धर्म, भाषा, क्षेत्र, लिङ्गलाई एउटा एड्रेस गर्ने राजनीतिक व्यवस्था ल्याउनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेको पार्टी नेकपा माओवादी केन्द्र। मैले तत्काल अहिले नेकपा माओवादी केन्द्रका चाहिँ कमी कमजोरीलाई सच्याउँदै यो पल्ट 84को निर्वाचनमा चाहिँ माओवादीकै नेतृत्वमा माओवादीलाई बहुमत दिएर चाहिँ जानुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले
84को चुनाव पर्खिनु परेन, 6 महिनापछि चुनाव हुँदैछ त।
84को कुरा आयो, मैले 84 भनेको छु, त्यो 6 महिना त 83 नै भनौँ न।
ठिक छ, स्थानीय तहमा त 84 नै हो।
स्थानीय तह प्रदेश तहको पनि कुरा छ।
अब केन्द्रीय सरकार फेरि भङ्ग
ठिकै हो तपाईँले भनेको, अब फागुन 21 गतेको चुनावको कुरा आयो। त्यसो भएको कारणले अहिले गोलबद्ध भएर केन्द्रीय लेभलमा स्थापित पार्टी नेकपा माओवादी केन्द्र भयो, भ्रष्टाचार विरुद्धको अभियानमा अलिक सशक्त ढङ्गले अब अलिकति माओवादी पार्टी सचियो भने यसलाई नै दिँदा ठिक हुन्छ कि भनेर चाहिँ एउटा अप्सनको रूपमा चाहिँ स्थानीय चुनाव चाहिँ के भन्छ, स्थानीय चुनावको त्यो के भन्ने बाई इलेक्सन उपनिर्वाचनले देखायो र सोभियु चुनावले पनि देखायो। त्यसो भएको कारणले अहिले म त्यता जाने होइन कि यद्यपि गणतन्त्रको चाहिँ फुलबारीमा फुलेका फुल चाहिँ हर्क साम्पाङहरू, बालेन शाह, गोपी हमालहरू भनेर चाहिँ हाम्रै अध्यक्षले स्वीकारेको कुरा हो। त्यसो भएको कारणले मैले उहाँहरू पनि स्वतःस्फूर्त रूपमा राम्रो गरी तरिकाले भिड्ने परिस्थिति चाहिँ वातावरण बनाउनको लागि म जस्तो तपाईँले भने जस्तो चाहिँ एउटा सचेत युवाले त्यो वातावरण खेल्छु। अब पार्टी नै छोडेर जानुपर्छ, आह्वान गर्दैमा स्वाट्टै जाने स्वाट्टै आउने भन्ने त हुँदैन, हुँदैन त्यो त
हुँदैन। भनेपछि भोलि त्यस्तै किसिमको परिस्थिति बन्यो भने हुन पनि सक्छ है। राजनीतिक पार्टी हो, राजनीतिक दल, राजनीति गर्ने व्यक्ति
होइन। त्यो बारे त अब समय परिस्थिति हेरौँ न।
होइन।
अहिले अब राजनीतिक पार्टी दल अब जहिले तहिले हुन त म 57 सालदेखि नेकपा माओवादी केन्द्र छ
के अरे हिजो तपाईँको अध्यक्ष प्रचण्ड हिजो केपीसँग कुनै बेला कटक्ष दुश्मनी पनि गर्नुभयो, केपीसँग हात मिलाएर सरकार पनि चलाउनु भयो, केपीसँग हात मिलाएर पार्टी पनि एउटै बनाउनु भएको थियो। फेरि पछि होइन के अरे यथास्थितिमा अदालतले घोषणा गरेपछि त तपाईँहरू न त पहिला तपाईँहरू सबै एउटै बनेको होइन, नेपाल कम्युनिस्ट पार्टी बनेको होइन, ओलीसँग मिलेर पछि राजनीति यो टुङ्गो छैन।
होइन, त्यो कुरा त
मैले भन्न खोजेको मतलब यसको मतलब तपाईँ
मैले तपाईँको कुरासँग चाहिँ म पनि सहमत छु, तर अहिले नै साथीहरूले जुन ठोकुवा
भोलि ठोक्काका साथ भन्न मिल्दैन होला, तपाईँ माओवादी पार्टीमै रहिरहन्छु भन्न मिल्दैन होला, भोलि श्रम संस्कृति पार्टीमा पनि जानुपर्ने स्थिति आउँछ होला भविष्यमा।
होइन, मैले ठोकुवाका साथ म के तपाईँलाई भन्छु भनेदेखि तपाईँ पनि ठोकुवा गर्नु न, मैले पनि ठोकुवा गरौँ न। ठोकुवाका साथ भन्दा बोलाउँदैमा चाहिँ सन्तोश लिम्बू श्रम संस्कृति पार्टीमा गइ पनि हाल्दैन होला ठोकुवाका साथ।
अहिले जानुहुन्न, तर भविष्यमा
त्यो त अब भविष्यमा त सन्तोष लिम्बूको नेतृत्वमा छुट्टै पार्टी पनि त हुन सक्ने भयो नि त। त्यो त त्यतातिर चाहिँ त्यो हाइपोथेटिक काल्पनिक कुरो नगरौँ न पत्रकारज्यू।
हो। होइन, अहिलेसम्म राजनीतिक चाहिँ कर्मीहरूको देखिएको एउटा आँकडा तथ्याङ्कै छ नि त, हामीसँग जिउँदो
हो होइन, त्यो तपाईँको कोणबाट चाहिँ ठोकुवाका साथ तपाईँले सोध्नुहोस्, मेरो कोणबाट ठोकुवाका साथ म चाहिँ प्रश्न के दिन्छु, के हो जवाब दिन्छु।
इतिहास छ नि।
मैले अहिले साथीहरूले श्रम शक्ति पार्कमा आह्वान गर्दैमा सन्तोश लिम्बू 22-25 वर्ष चाहिँ एउटा अभियान सञ्चालन हेरेको, अब आह्वान गर्दैमा स्वाट्टै जाने परिस्थिति चाहिँ छैन।
भनेपछि तपाईँ आफ्नो पार्टी छोड्नुहुन्न,
ठोकुवाका साथ भने त मैले।
आज हामीसँग नेकपा माओवादी केन्द्रका एकदमै युवा नेता हुनुहुन्छ, एकदम जुझारु युवा नेता, धरानको बासिन्दा। आज होइन हामीले धेरै पटक उहाँसँग कुराकानी गरिसकेका छौँ। सो सन्तोषजी, यहाँलाई पुनः स्वागत छ।
स्वागत छ, नमस्कार छ,
यहाँ सन्चै हुनुहुन्छ?
ठिक छु।
के छ, तपाईँ त अस्ति वर्षायाममा असारमा धान पनि रोप्नु हुँदै थियो, जेठमा कि असारमा? होइन, असारमै होला, असार 15मै हो।
असार 15बाट हामीले धान सुरु गरेर
कति बिघामा रोप्नुभयो सर अहिले?
त्यो रामधुनी नगरपालिका वार्ड नम्बर 7 रानी पोखरी एरियामा 10 बिघा क्षेत्र हो।
10 बिघामा रोप्नुभयो भनेपछि कमसेकम तपाईँले हजारौँ कार्यकर्ता त त्यो धान चामल, त्यही धान उत्पादित धानले कमसेकम कार्यकर्ताहरूलाई एउटा राहत भनौँ, परिचालन गर्न त अलिक सहज वातावरण बन्ने देखियो नि त।
हो, यो तपाईँले भन्नुभएको कुरा चाहिँ अति महत्त्वपूर्ण किन पनि हो भने नेकपा माओवादी केन्द्रको चाहिँ 8औं हेटौडा महाधिवेशनले जब पार्टी शान्ति प्रक्रियामा आइसकेपछि पार्टीलाई अब सैन्य ब्रिगेडबाट उत्पादन ब्रिगेडमा परिवर्तन गराउने र प्रत्येक ब्रिगेडहरूले चाहिँ उत्पादनसँग जोडिएर धान उत्पादन गर्ने, मकै उत्पादन गर्ने, चाहिँ गहुँ उत्पादन गर्ने र अन्य विविध चाहिँ नगदे बाली र खाद्य बाली उत्पादन गरेर र पार्टीलाई उत्पादनमय बनाउने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल एउटा व्यवस्था 10 वर्ष जनयुद्धको जगमा 19 दिने जनआन्दोलनमा एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भयो। अब एक ढङ्गले राजनीतिक क्रान्ति चाहिँ राजनीतिक उपलब्धि पनि पार्टीको चाहिँ नेतृत्वमा संसदवादी पार्टीहरूसँग मिलेर तत्कालीन सात दलसँग मिलेर एउटा व्यवस्था परिवर्तन भइसकेपछि उत्पादनसँग जोडिनुपर्छ भनेर त्यतिखेरै नै चाहिँ निर्णय गरेको कुरा, तर प्र्याक्टिकल्ली व्यवहार त त्यो कार्यान्वयन भएको थिएन। पछिल्लो समयमा नेकपा माओवादीको कुरा त होइन, नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले चाहिँ विभिन्न ढङ्गले मैले पनि व्यक्तिगत रूपमा चाहिँ उहाँहरूको युट्युबमा, उहाँहरूको सामाजिक सञ्जालमा विप्लवका चाहिँ महासचिव, विप्लवका चाहिँ महत्त्वपूर्ण नेतृत्वहरूले चाहिँ आलु उत्पादन गरेर, धान उत्पादन गरेर, विविध चाहिँ उत्पादन गरेर चाहिँ अगाडि बढिरहेको देख्दाखेरि हामी नेकपा माओवादी केन्द्र धरान, त्यसमा पनि धरान 19ले पनि एउटा फरक ढङ्गले उत्पादनसँग सम्बन्धित काम गरौँ भनेर हामीले अगाडि बढाएका छौँ। भर्खरै हामीले धान गोडिसकेका छौँ।
धानको कस्तो राम्रो छ, जो चाहिँ हुन्छ नि एउटा हुने बिरुवाको चिल्लो पात भन्छ, यो धान राम्रै फल्छ भन्ने अवस्था उसको कस्तो छ त पहिचान?
अहिले यसको सङ्केत के देखिन्छ भने 10 वर्ष जति त्यो चाहिँ बाँझिएको जग्गा हो। त्यो बाँझिएको जग्गामा हामीले त्यसलाई चाहिँ एउटा खेतीयोग्य एउटा हिल्याएर जो तरिकाले अगाडि बढाउँदाखेरि पहिलोपल्ट हामीले सोचेभन्दा अलिकति चाहिँ अझ राम्रो गरी धान हामीले आएको देखेका छौँ। अब कम्तीमा 70-80 मन प्रति बिघाको 70-80 मनदेखि 100 मनसम्म पनि अभ्यस्त कृषकहरूले चाहिँ फलाउने गरेर छ। त्यहाँ हामीले सोद्धा गर्दा त्यहाँनिर हामीले जानकारी लिँदा, फिल्डमा गएर बुझ्दा, किसानहरूसँग चाहिँ आइडिया लिँदाखेरि त्यो पायौँ। त्यसो गर्दाखेरि हाम्रो महत्त्वपूर्ण कुरा हामीलाई लागेको कुरा चाहिँ के हो भने हाम्रो पनि अब 100 मन, 90 मन, 80 मनको अपेक्षा नगरौँ, तर पनि हामीले 60-70 मन जति फल्ला भन्ने सङ्केत हामीले पाएका छौँ। त्यो चाहिँ अब मङ्सिरमा चाहिँ अब उत्पादन फलाइसकेर त्यसलाई झाँटिसकेर त्यसको फलेकोलाई मापन गरेर मात्र थाहा हुन्छ। यद्यपि चाहिँ हाम्रो लगानी उठाएर हामीलाई केही चाहिँ त्यसले हाम्रो पार्टीलाई फरक ढङ्गले सञ्चालन गर्न, हाम्रो पार्टीभित्रका चाहिँ अलिकति चाहिँ हाम्रो आर्थिक रूपमा चाहिँ अलिकति अशक्त, आर्थिक रूपमा अलिक गाह्रो भएको परिस्थितिमा हामीले सहज बना
सहज बन्नेछ। समग्रमा धान खेती उत्पादनको काम गर्नु सबैभन्दा राम्रो सुरुवात शुभारम्भ गर्नुभएको छ।
हो
त्यो उत्पादन चाहिँ जति होस् एकैचोटि हुन्छ भन्ने कुरो छैन, क्रमशः हुन्छ त्यो होइन, हुन्छ, त्यो हुन्छ।
गर्दै लाने, गर्दै लाने।
अब अहिले देशमा अन्तरिम सरकारले चाहिँ देश चलाइरहेको अवस्था छ।
हो
जेनजीले 24 घन्टामै सत्ताच्युत होइन, दुई तिहाईको सरकारलाई सत्ताच्युत बनायो।
हो।
के छ तपाईँको विश्लेषण? अहिले जुन अन्तरिम सरकारले गरिरहेको काम कस्तो लागिरहेको छ
यसमा मैले अन्तरिम सरकार जुन चाहिँ नेपालका प्रथम प्रधान न्यायाधीश सुशीला कार्की फेरि प्रथम कार्यकारिणी चाहिँ शक्तिमा चाहिँ प्रथम प्रधानमन्त्री बन्न सफल हुनुभएको छ। मैले अरू मिडियाहरू मार्फत चाहिँ उहाँलाई सफल कार्यकालको चाहिँ शुभकामना, हार्दिक बधाई पनि दिइसकेको छु। तपाईँको मिडिया मार्फत उहाँलाई को टिम, उहाँलाई र उहाँको टिमलाई हार्दिक बधाई। अबको चाहिँ फागुनको 21 गते उहाँले यो अन्तरिम सरकारको महत्त्वपूर्ण कार्यभार भनेको चाहिँ संसदीय निर्वाचन गराएर नयाँ चाहिँ आउने निर्वाचित टोलीलाई चाहिँ सत्ता सिभिल चाहिँ पावर चाहिँ सिभिल गभर्मेन्ट अर्थात् नागरिक सरकारको पावर यो लोकतन्त्रमा स्वाभाविक रूपमा नागरिकहरूले नै शासन सत्ता चलाउने हो। अब यो सरकार अन्तरिम सरकारले चाहिँ निर्वाचन गराएर चाहिँ हस्तान्तरण गरोस्, त्यसले लोकतन्त्र ट्र्याकमा आउँछ। त्यसो भएको कारणले मैले त्यो काम चाहिँ सहज रूपमा गर्नको लागि मैले शुभकामना पनि दिन्छु। र अब महत्त्वपूर्ण, म अब आएँ तपाईँको प्रश्नमा।
अहिलेसम्म? अहिले
अब मैले महत्त्वपूर्ण कुरा चाहिँ के गर्न खोजिरहेको छु भने मैले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको एउटा शासकीय सत्ता, शासकीय स्वरूप चाहिँ स्थापना गर्नका लागि पुराना दलहरू, त्यसमा पनि माओवादी, एमाले, काङ्ग्रेस लगायतका दलहरूले जुन तरिकाले भूमिका खेलेको थियो त्यो हामीले मनन गर्नुपर्छ र हामीले उहाँहरूको भूमिकालाई कम आँक्नु हुँदैन।
यद्यपि नागरिकको चाहिँ डे टु डेको अवस्था, नागरिकको चाहिँ अवस्था परिवर्तनको लागि त्यो आर्थिक अवस्था चाहिँ सामाजिक अवस्थादेखि लिएर डे टु डे डेलिभरीसँग सम्बन्धित अवस्थाहरूमा चाहिँ दलका चाहिँ नेता नेतृत्वहरूले, पुराना राजनीतिक दलहरूले गरेको कुरामा चाहिँ जनताले चाहिँ भ्रष्टाचार गरेको, जनताले नेताका नेतृत्वहरूले भ्रष्टाचार गरेको, नातावाद गरेको, कृपावाद गरेको र चाहिँ राज्यको ढिकुटीमा हालीमाली गरेको, त्यो पनि बारम्बार चाहिँ जनताले सचेत गराउँदा पनि केपी ओली र देउबाको सरकारले चाहिँ बिच नेपाली राजनीतिमा चाहिँ माओवादीले नेतृत्व गरेको 18 महिने भ्रष्टाचार विरुद्ध जुन चाहिँ अभियान चालेको थियो, त्यसका गृहमन्त्री नारायण काजी श्रेष्ठले इतिहासमै एउटा सफल गृहमन्त्रीको रूपमा काम गरेको थियो। यद्यपि अब भुटानी शरणार्थी काण्डमा काङ्ग्रेसका नेताहरू चाहिँ एमाले गिरिबन्धु काण्डमा एमालेका नेताहरू तानिने डर भइसकेपछि चाहिँ रातारात चाहिँ प्रचण्ड नेपाल कम्युनिस्ट माओवादी केन्द्रको सरकारलाई ढलाएर, यद्यपि केही कमी कमजोरी सीमितताहरू माओवादी पार्टीमा पनि नभएका होइनन्, हामीले त्यसरी व्याख्या विश्लेषण गर्न हुँदैन, तर केही चाहिँ 18 महिने सरकारले केही गर्न खोजेकै हो। त्यतिखेर हामीलाई अब बेचन यादवलाई पक्रिसकेपछि अब हामी यो चाहिँ सुइरो चाहिँ अब हामी देउबालाई, हामी आर्जु राणाहरूलाई, हामी चाहिँ अब गिरिबन्धुको चाहिँ योजनाकार चाहिँ तत्कालीन भ्रष्ट केपी ओलीहरूलाई पुग्ने भइसकेपछि
भनेपछि आफूहरू बच्नका निमित्त प्रचण्ड नेतृत्व सरकारलाई ढलाएको होइन छोटकरीमा।
होइन, त्यो ढलाको हो र म आउँदैछु, तपाईँले भनेको प्रश्नमा आउँदैछु, त्यो ढलाको हो।
हो।
त्यसो भइसकेपछि अब जेन्जीहरू, हाम्रा भाइ बहिनीहरू, हाम्रा चाहिँ भाइ बहिनी पुस्ताहरू र कतिपय अवस्थामा कलिलाहरू त हाम्रा छोरा पुस्ता छोरी पुस्ताकाहरू पनि छन्, त्यो उहाँहरूको यो सचेततापूर्वक चाहिँ आन्दोलन जब सामाजिक सञ्जालहरूलाई ब्यान गर्ने चाहिँ यो केपी ओलीको सरकारले जब दुस्साहस गर्यो, त्यो नै उसको काल बन्यो। यो केपी ओली चाहिँ को काल बन्नुको कारण शेरबहादुर देउबा र केपी ओली, नेपाली काङ्ग्रेस र एमालेको सरकार काल हुनुभयो।
धेरैको भनाइ के छ भने प्रचण्डले अघिल्लो समयमा सरकारलाई पटक पटक चाहिँ चुनौती दिँदै गरेको र खबरदारी गर्दै गरेको सँगसँगै एक खालले धम्की पनि दिँदै आएको प्रचण्डको भाषा के छ थियो भने तिमीहरूको घर घरमा चाहिँ आगो लाग्नेछ, सिंहदरबार पनि आगो लाग्नेछ र तिमीहरूको इतिहास नै पत्तासाफ बनाउनेछ जनताले, लाखौँ जनताले घेर्नेछ भनेर त्यो बोलेको अनुसार अहिले जनताहरूले धेरैले के भन्दैछ भने यो आन्दोलनको जेनजीको चाहिँ आन्दोलन चाहिँ प्रचण्डको डिजाइनमा भएको भन्ने भनाइ छ।
हो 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 हो।
के हो
एउटा चाहिँ प्रचण्ड भनेका नेपाली होइन, त्यसमा म हो पनि भन्ने पक्षमा चाहिँ त्यसको तथ्य प्रमाण छैन नै।
के त्यस्तो हो?
किनभने पहिलो कुरा चाहिँ नेपाली राजनीतिका अब एउटा नेपाली राजनीतिको एउटा चाहिँ सचेत र अहिलेसम्मकै प्रभावशाली चाहिँ युग चाहिँ स्टेटमेन्टसिप भएका नेता प्रचण्ड भन्ने कुरा एउटा माओवादीको एउटा कार्यकर्ता हुनुको नाताले मात्र मैले यो दाबी गरेको होइन। चाहिँ बीपी कोइराला पुष्पलालपछि नेपाली राजनीतिमा साँच्चीकै एउटा प्रभावशाली नेतृत्वको रूपमा आएका हुन् भने पुष्पकमल दाहाल प्रचण्ड हुन्। उहाँले उहाँको दूरदर्शिता र उहाँले केही गर्नुपर्छ यो देशको लागि, म जीवनको उत्तरार्धमा पनि छु, मेरो चाहिँ छोरा पनि गुमाएँ, छोरी पनि गुमाएँ, मेरो चाहिँ श्रीमती पनि गयो, अब मैले के लिनु दिनु छ र यो देश अरू थप मैले के लोभ गर्नुपर्ने छ र मैले यो देशको लागि एउटा सङ्घीय लोकतान्त्रिक व्यवस्था त कायम भयो, धर्मनिरपेक्षता सहितको समानुपातिक समावेशिता सहितको चाहिँ जुन एउटा चाहिँ राजनीतिक व्यवस्था कायम भयो, अब आर्थिक रूपमा यो देशलाई एउटा क्रान्ति गरेर सुशासन व्यवस्था गरेर भ्रष्टाचार रहित शासन व्यवस्था निर्माण गरेर म योगदान गर्छु ठोस रूपमा भनेर जान खोजेकै हुन् प्रचण्डले। त्यतिखेर एमाले काङ्ग्रेसका भ्रष्ट र बिचौलियाहरूले बाधा अडचन गरेकै हुन्। त्यो बेला चाहिँ सत्ताबाट फ्याँकिएपछि, सत्ताबाट गलत्याइएपछि चाहिँ उहाँले सही ढङ्गले यो खालको परिस्थिति आउँछ है भनेर उहाँले दूरदर्शीपूर्वक सचेततापूर्वक त्यो उहाँले आकलन काट्नु भएको हो।
यदि प्रचण्डले नै नेतृत्व गरिरहेको हो भने के जेनजी आन्दोलन हुन्थेन तपाईँको भनाइ मतलब? तपाईँ दावा गरेर भन्न सक्नुहुन्छ?
होइन, त्यो होइन, मैले प्रचण्डले यो जेनजी आन्दोलनको चाहिँ पूर्व आकलन गर्नुभएको हो। पूर्व आकलन गर्नुभएको हो भन्दा यो खालको परिस्थिति नेपालमा बन्दै
र पछि उहाँले बोल्नु भयो क्या, उहाँले पार्टी कार्यालय खरानी भएको ध्वस्त भएको पार्टी कार्यालय अगाडि उहाँले के बोल्नु भने हामीले क्षति पुर्यायौँ र पुगो, हामीले क्षति पुर्यायौँ र पुगो, भन्ने अर्थले के बुझ्ने त?
होइन
उहाँको हात छ भन्ने त बुझिन्छ कि शब्द मुख चिप्लेको
त्यो होइन तपाईँको मुख चिप्लेको तर्फमा पनि म तपाईँले जुन तरिकाले एउटा पत्रकारको धर्म हो, तपाईँले यसरी कोट्याइ कोट्याइ यसरी चाहिँ बाहिर कुरा ल्याउने तपाईँहरूको धर्म हो, तपाईँको त्यो धर्मलाई सम्मान गर्दै त प्रचण्डले चाहिँ हामीले ध्वस्त पारेको, जलायौँ, यो खरानी बनायौँ भन्ने कुराबाट मुख चिप्लेको भन्ने कुरा होइन, त्यो होइन, त्यो होइन, उहाँले प्रष्टै भन्नुभएको छ, तर प्रष्टै उहाँले आकलन चाहिँ गर्नुभएको हो, प्रष्टै आकलन गर्नु हो, प्रष्टै रूपमा भविष्यवाणी गर्नुपर्ने हो।
त्यो त हो कि होइन भन्नु त? तपाईँले यसो प्रष्टै बोल्नु भएको छ तपाईँले।
श्रीलङ्का र बङ्गलादेश यहाँ पनि दोहोरिन्छ है भनेर रोस्टमबाट भन्नुभएको हो, त्यो सत्य कुरा हो, त्यो सत्य कुरा हो।
त्यही त पटक पटक भन्नुभएको छ।
तर त्यस अर्थमा प्रचण्ड हाम्रा श्रद्धेय अध्यक्षको चाहिँ दूरदर्शिता र चाहिँ उहाँले यो देशलाई बनाउने परिस्थितिमा, हेर्ने परिस्थितिमा, वस्तुगत भू राजनीतिलाई निहाल्ने परिस्थितिमा उहाँले भनेको कुरा चाहिँ हो। त्यसो हुँदैमा उहाँको संलग्नता हुने कतिपयले त के भन्यो भने प्रचण्डका ज्वाइँ चाहिँ जीवन आचार्यका सबै डिजाइनकारै उयो हुन् भनेर चाहिँ सामाजिक सञ्जालमा आएकै त हो, सत्तामा आएको, तर त्यो सत्य त होइन नि त।
आयो, सत्तामा आयो, सत्तामा आयो।
त्यसो भएको कारणले यो कुरा मैले राखेँ।
त्यो आधा। ओके, अब दर्शकवृन्द, वास्तवमा मान्छेले यो जेनजीको आन्दोलनलाई विभिन्न रूपले अड्कलबाजी गरेको छ। भारतको डिजाइन, अमेरिकाको डिजाइन, प्रचण्डको डिजाइन र साँच्चै भन्नुपर्दा हामीले
म यसैमा थोरै अलिकति म जोडेँ ल, यो अलिकति यो केपी ओलीको 2-4 दिन अगाडिको त्यो आक्रोश स्टेटमेन्ट, त्यो चाहिँ म त्यसको चाहिँ म खेद व्यक्त गर्छु, भण्डाफोर गर्न चाहन्छु।
स्टेटमेन्ट आएको छ। त्योभन्दा अगाडि त उहाँको अनि युवा सङ्घ नेता महेश बस्नेतकै भन्नु।
महेश बस्नेतको त्यो तरिका, केपी ओलीको तरिका, यो तरिका हो भनेदेखि चाहिँ यस्तै तरिका हो भने तपाईँ विद्यादेवी भण्डारीहरू, तपाईँ ईश्वर पोखरेलहरू, तपाईँ शङ्कर पोखरेलहरू, तपाईँ एमाले जन जसले माया गर्नुहुन्छ नि, यो केपी ओलीको यो खालको चाहिँ उच्छृङ्खल असह्य चाहिँ 75 जना भन्दा ज्यादा चाहिँ जेनजी युवाहरूको चाहिँ यो देशले बलिदान भइसकेको छ। तपाईँ जस्तो चाहिँ अदूरदर्शी, अव्यावहारिक र चाहिँ असंवेदनशील, अमानवीय चाहिँ भ्रष्टाचारी नेताको कारणले देश यो ठाउँमा पुगेको छ। अब देउबाको एउटा थोरै भाग होला, प्रचण्डकै पनि केही हिस्सा होला, तर मुख्य दोषी तपाईँ केपी ओली हो। यो खालको चाहिँ अदूरदर्शी र चाहिँ यो हाम्रो मूल्य जनताको चाहिँ जेनजीहरूको, हाम्रा चाहिँ भाइ बहिनी पुस्ताको चाहिँ यो रगतमाथि होली खेल्ने काम नगर्नुहोस्, बन्द गर्नुहोस्। होइन भने फेरि केपी ओलीलाई एकपल्ट बस्नुभयो, अब नबस्ने गरी केपी ओलीलाई सुध्याउन हामी सबै युवाहरू, जेनजी लगायत हामी सबै नेपाली जनता तयार हुनुपर्छ। होइन भने चाहिँ त्यो एमाले माटोसँग मिल्दैन भन्न सकिन्न।
एकदम एकदम साथ भन्नु। ल ठिक छ दर्शकवृन्द, हाम्रो एकदमै जुझारु युवा नेता होइन, उहाँभित्र एक किसिमको देश समाजप्रति केही गर्नुपर्छ भन्ने एउटा दृढ इच्छा शक्ति बोकेको युवा हो। भलाई आफ्नो आफ्नो पार्टी हुन्छ, आफ्नो आफ्नो आस्था हुन्छ, त्यो आफ्नै ठाउँमा छ। जुनसुकै पार्टीमा रहेर पनि देश र जनताको निमित्त निस्वार्थ भावले काम गर्नु नै सबैभन्दा ठुलो कुरा हो र त्यो नै आजको जनताले चाहेको कुरा हो र आजको युगले मागेको कुरा हो। समय र संवादको लागि यहाँलाई धन्यवाद छ। अन्तमा जाँदा जाँदै केही कुरा छ भने तपाईँको छोटो।
ठिक छ, तपाईँलाई पनि धन्यवाद। र जाँदा जाँदै म यो कुरा भन्न चाहन्छु चाहिँ अब आज फुलपाती चाहिँ 2082 सालको चाहिँ बडा दसैँ, विशेष गरेर हिन्दूहरूको चाहिँ बडा दसैँको पावन अवसरमा सुख शान्ति समृद्धिसहित उत्तरोत्तर प्रगतिको सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।